नेपाल बाँचे नेपाली हाम्रो गौरव बाँच्नेछ। नेपाली भाषा संस्कृति कला साहित्य साच्नेछ। यसैले आऊ नेपाललाई बलियो बनाऊ। नेपाल रहन्छ सितो एउटैले। नेपाल बाँचे नेपाली हाम्रो गौरव बाँच्नेछ। नेपाली भाषा संस्कृति कला साहित्य साच्नेछ। यसैले आऊ नेपाललाई बलियो बनाऊ। नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। नेपाल भोको रहन्छ सितो एउटैले नखाए। नेपाल नाङ्गो रहन्छ टालो एउटैले नलाए। यसैले आऊ खाना र नाना सबैलाई पुर्याऊ। नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। पहाड भन्छ पसिना पाए म स्वर्ग भुलाउँथे। तराई भन्छ सिँचाइ पाए म सुन झुलाउँथे। के छ र गाह्रो होस्टेमा हैसे सबैले मिलाए। सबैले चोखो श्रम र सिप स्वदेशमै लगाए। यो कस्तो देश सृष्टिकै बेला विज्ञान पाएको। देवता ऋषि मनुष्य मिली वेदान्त गाएको। मुन्दुमा महान धम्मपद महान सम्पदा महान। विश्वमै छैन धरती महान यो देश समान। पूर्वले दियो विश्वकै लागि रहस्य विशाल। अपूर्व शिरो मुकुट हाम्रो सर्वोच्च हिमाल। ऋषिले सुने रहस्य यही बिउझेर सखार। हे धन्य पुर्खा प्रकाश पुञ्ज वन्दना हजार। नेपाल आमा यो दिव्य आभा जगाऊ कसरी। आलस्य निद्रा हीनता सारा भगाऊ कसरी। आशिष देऊ एकै र फेरि पसिना बगाऊ। नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। आशिष देऊ एकै र फेरि पसिना बगाऊ। नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ।
नमस्कार, म हुँ नन्दलाल आचार्य। आज बुधबारे सन्दर्भशील लघुकथा विमर्श कार्यक्रम लिएर म उपस्थित भएको छु र मेरो साथमा शारदा दाहाल भण्डारी जोडिँदै हुनुहुन्छ। आज मिति 2082 कार्तिक 19 गते। आजको श्रृङ्खला हो 1478। आज लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजमा हामी उपस्थित भएका छौँ र 7:40 देखि 8:30 बजेसम्मको यो कार्यक्रममा 2-4 मिनट म अगाडि यहाँ शुभ जन्मोत्सव शुभकामना भन्न उपस्थित भएको छु। आज कार्तिक 19 गते लघुकथा केन्द्रका संरक्षक तथा लघुकथा साधक राजु छेत्री अपुरोको जन्मोत्सव परेको छ। सोही अवसरमा लघुकथा प्रतिष्ठान नेपाल परिवारले शुभकामना मन्तव्य जारी गरेको छ। सोही वक्तव्य म यहाँ पढेर सुनाउन गइरहेको छु। सृजनशीलता कुनै बिउ हो जसलाई उब्जाउने जमिन चाहिन्छ। सृजनशीलता कुनै बिउ हो जसलाई उब्जाउने जमिन चाहिन्छ। लघुकथाको त्यो उब्जाउने जमिनमा अनवरत जोत्ने मध्ये एक हलीको नाम हो राजु छेत्री अपुरो। उहाँ अपुरो नामले तर पूर्ण हुनुहुन्छ कर्मले। आज कार्तिक 19 गते तर सेप्टेम्बर 4 दिन उहाँको जन्मोत्सव अर्थात् नेपाली लघुकथाको उज्यालो बत्ती झिलिमिली भएर बल्ने दिन हो। उहाँले लेख्नुभएका लघुकथाहरूमा न केवल कथा हुन्छ, त्यहाँ त विचारको चैतन्य हुन्छ, एक सामाजिक स्पन्दन र एउटा आत्मस्वर पनि गुन्जिन्छ। हरेक लघुकथामा उहाँले राखेका शब्दहरू बिउ जस्ता हुन्छन्, जसले पाठकको चेतनामा नयाँ बिरुवा उमार्दछ। हाम्रो लघुकथा केन्द्रका संरक्षक भनेर चिनिने नाताले उहाँले लघुकथालाई संस्थागत धरातल दिनुभएको छ। जसरी बुढो रुखले छाया र दिशा दुवै दिन्छ, त्यसै गरी उहाँले लेखक मात्र नभई उत्प्रेरक समेत भएर कार्य सम्पादन गर्नुभएको छ, जसको उपस्थितिले नयाँ सर्जकमा आत्मविश्वासको ज्वाला बल्दछ र पुराना सर्जकहरूमा पुनर्जीवनको उत्साह भरिन्छ। राजु क्षेत्री अपुरोको लेखनीमा माटोको गन्ध छ, समाजको पीडा छ र भाषा शैलीको सौन्दर्य छ। उहाँका लघुकथाहरू लघु छन् तर प्रभाव दीर्घ छन्। जस्तै मुटु सानो हुन्छ तर त्यसमै जीवनको सबै धड्कन बस्छ। आज उहाँको जन्मोत्सवमा हामी केवल उहाँको उमेर होइन, उहाँको ऊर्जालाई नाप्दैछौँ। उहाँले जगेर्ना गरेको लघुकथाको चेतनालाई प्रणाम गर्दैछौँ र भन्दैछौँ, लघुकथा उहाँको श्वास हो, शब्द उहाँको साधना, युगलाई लघु पानामा उतार्ने अपुरो होइन पूर्ण साधक हुनुहुन्छ उहाँ। लघुकथा प्रतिष्ठान नेपाल राजु क्षेत्री अपुरोप्रति हार्दिक आदर प्रकट गर्दै यो शुभकामना समर्पण गर्दछ। तपाईँको कलम सधैँ नयाँ बिहान लिएर लेखिरहोस्, तपाईँको चिन्तनले सधैँ नयाँ पुस्तालाई उज्यालो पारिरहोस् र लघुकथा जगत तपाईँको नामले सधैँ धेरै दशकसम्म प्रेरित भइरहोस्। जन्मोत्सवको शुभकामना। लघुकथा प्रतिष्ठान परिवार 2082 कार्तिक 19 गते अक्षान्त। यसरी हामीले लघुकथा क्षेत्रका एक जाजल्यमान प्रतिभा शिखर पुरुष नै भनौँ उहाँलाई, राजु क्षेत्री अपुरोलाई हामीले शुभकामना अर्पण गरिसक्यौँ। आज हामीसँग तीन थान लघुकथा छन्। यी तीन थान लघुकथाको बारेमा थोरै कुराहरू राखेर म आजकी विमर्शक आज मलाई यहाँ प्रस्तोता भई सघाउनु हुने शारदा दाहाल भण्डारीज्यूलाई म जोड्नेछु। आज हामीले तीन थान लघुकथा वाचन गर्नेछौँ। राजु क्षेत्री अपुरोको रमिता शीर्षकको लघुकथा, नानि भारद्वाजको आत्मस्करण अन्तस्करण भन्ने शीर्षकको लघुकथा छ। त्यसै गरेर मिसु श्रेष्ठको नारी प्रकृति भन्ने शीर्षकको लघुकथा छ। यसरी रमिता, अन्तस्करण र नारी प्रकृति कस्ता खालका लघुकथा छन् थोरै शब्दमा म व्यक्त गरेर अगाडि बढ्दछु। यस्ता यी तीन थान लघुकथाले आधुनिक नेपाली लघुकथा साहित्यभित्र तर परस्परमा पूरक चेतना र दृष्टिकोण प्रस्तुत गरेका छन्। तीमध्ये रमिताले समाजको हिंसात्मक र दोहोरो चरित्रलाई व्यङ्ग्य प्रहार गरेको छ। नानि भारद्वाजको अन्तस्करणले प्रवासी जीवनको आन्तरिक शून्यता र सामाजिक मूल्यको खोज चित्रण गरेको छ। त्यस्तै मिसु श्रेष्ठज्यूको नारी प्रकृति शीर्षकको लघुकथाले नारी चेतना र सौन्दर्यबोधको मनोवैज्ञानिक पक्ष उद्घाटन गरेको छ। यी तीन लघुकथाले सन्देश, शैली र संवाद र अन्त्य सबैतिरबाट सिकारु लघुकथाकारलाई एक उदाहरणीय अभ्यासको सामग्री उपलब्ध गराउँछन्। यी तिनै लघुकथालाई चाहिँ हामीले सन्देश, शैली, संवाद र अन्त्य, यी सबै दृष्टिकोणले हेर्नेछौँ, विचार्नेछौँ, विमर्श गर्नेछौँ, छलफल गर्नेछौँ र सिकारु लघुकथाकारले यी लघुकथाबाट के सिक्नुपर्छ त्यसको बारेमा हामी बुझ्नेछौँ। अब म आजकी प्रस्तोता शारदा दाहाल भण्डारीज्यूलाई यहाँ प्रवेश गराएर कार्यक्रमलाई, नियमित कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। दाहाल जोडिरहनु भएको छ र उहाँले यहाँ कथा प्रस्तुत गर्नुहुनेछ। उहाँ जोडिसक्नु भएको छ। हार्दिक नमस्कार म्याडम।
नमस्कार सर, नमस्कार।
मैले त अलिकति परिचय भाग भन्नु के अरे, आज
हजुर
लघुकथा प्रतिष्ठान नेपालको नियमित श्रृङ्खला 1478औं छ र अहिले भर्खर आज कार्तिक 19 गतेको दिन हामी 7:40 बजिसकेको अवस्था छ र मसँग यहाँ शारदा दाहाल भण्डारी जोडिसक्नु भएको छ।
हजुर सर,
उहाँले कथा प्रस्तुत गर्नुहुनेछ। म पाठकीय दृष्टिकोण राख्नलाई उपस्थित भएको छु र यो एउटा बाध्यात्मक कार्य स्थिति र अवस्था पनि हो। हामीसँग अलिकति समस्या परेको थियो हाम्रा साथीहरूलाई, सोही अनुसार म यहाँ आएको छु र म पहिलो लघुकथा प्रस्तुत गर्न शारदा म्याडमलाई अनुरोध गर्दछु।
धन्यवाद सर। पुनः नमन गरेँ सरलाई लगायत सम्पूर्ण यस हाम्रो लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेज अहिले लाइभ भइरहेको छ, प्रत्यक्ष जोडिनु भएको छ आदरणीय लघुकथा प्रेमी दिव्यमनहरू सबैप्रति नमन गर्दै स्वागत भन्दै मैले जोडिनु पर्ने हो, तर मेरो गडबडी अहिले एकदमै बत्ती जाने आउने जाने आउने गरिरहन्छ, कल काटिन्छ भनेर डरले पनि मैले सरलाई पहिले जोडिन अनुरोध गरेँ। यसको लागि चाहिँ मैले क्षमा प्रार्थी छु म भन्नुपर्छ। सर, हजुरले कमेन्टहरू देख्नु भएको छ, पढ्नु भएको छ?
पहिले कथा पढौँ अनि पढौँ सर, म यहाँ देखिरहेको छु यहाँ।
ए हुन्छ हुन्छ सर, हुन्छ। म पहिलो लघुकथा, आजको लघुकथा क्रम पहिलो लघुकथा रहेको छ। लघुकथा क्रममा राजु छेत्री अपुरो आदरणीय लघुकथाकार, हाम्रो लघुकथा केन्द्रका परिकल्पनाकार हुनुहुन्छ। आदरणीय व्यक्तित्वलाई जन्मदिनको शुभकामना भन्दै मेरो तर्फबाट र प्रतिष्ठानको तर्फबाट शुभेच्छा अर्पण गर्दै पहिलो लघुकथाको रूपमा आजको कार्यक्रममा रमिता शीर्षकको राजु छेत्री अपुरोद्वारा नै लिखित लघुकथा परेको छ। रमिता वाचन गर्ने अनुमति चाहन्छु। यसरी अघि बढ्छ। एउटा विशाल मैदानमा धेरै प्राणीहरू जम्मा भएका थिए। सबैले आफ्नो कला कौशल देखाउनु थियो। आज पुरस्कारको लोभले धेरैभन्दा धेरै प्राणी उपस्थित देखिन्थे। आफ्नो टिमको नेतृत्व गर्दै हात्तीले आफ्नो जङ्गली रूप देखाएर तर्साए। कुकुरहरू आफू मालिकको वफादार भएको प्रमाण पेश गरे। मांसाहारीहरूले शिकार गरेर आफ्नो आहार बनाएको देखाए। निरीह प्राणीहरू भाग्दै आफ्नो ज्यान बचाउन खोजेको तर ज्यान बचाउन नसक्दा प्राणको आहुति दिनु परेको दृश्य देखाए। कोही नाचे, कसैले गायन प्रस्तुत गरे। यसैबीच एउटा हुल देखा परे। उनीहरूले आफ्नो कौशल देखाउने क्रममा कोही रुखमा चढेर हाँगाभिगा भाँच्न थाले, कोही फलफुल लिएर भागे।
म्याडमको आवाज आएन? म्याडम कटिसक्नु भएको छ। उहाँले पहिलो लघुकथा वाचन गरिसक्नु भएको अवस्था हो। अहिले म्याडम बिदा भइसक्नु भएको छ। म यहाँ साथीहरूको प्रतिक्रिया सम्बोधन गरौँ। हामी कहाँ तुलसी पण्डित, मनोहर पोखरेल, निरौला प्रसाद नारायण, रचना शर्मा, निरज कोइराला, मनोहर पोखरेल, निरज कोइराला, तुलसी पण्डित, निर्मला बराल, शारदा भण्डारी, राजु रन्जु श्री पराजुली लगायत मिसु श्रेष्ठ थपलिया लगायत धेरै लघुकथा प्रेमीहरू आउनुभएको छ। उहाँहरूलाई एकमुष्ट स्वागत गर्दछु। अकेला अम्बिका, ध्रुवराज थापा पुरुष लगायत धेरै मित्रहरूलाई म देखिरहेको छु। सबैको विचार र भावनालाई सम्बोधन हाम्रो शारदा म्याडमले गर्नुहुनेछ। लक्ष्मण ग्यावाली सरलाई पनि देखिरहेको छु। सबैलाई एकमुष्ट अनुरोध, एकमुष्ट स्वागत गर्दै म शारदा म्याडमलाई रिक्वेस्ट पठाउन आग्रह गर्दै यो पहिलो लघुकथा वाचन भइसकेको छ। यसको म सरसर्ती यसमा हामीले सिक्नुपर्ने कुराहरूका बारेमा चर्चा गर्न गइरहेको छु। यो आज जन्मोत्सव शुभकामना स्वरूप हामीले राजु क्षेत्री अपूर्वज्यूको रमिता शीर्षकको लघुकथा राखेका छौँ र सो कथाको बारेमा म थोरै कुराहरू अगाडि सारौँ र अन्तिमतिर अझ म वृहत रूपमा तीनवटै लघुकथाहरूको तुलनात्मक सन्देश हामीले के लिनुपर्ने हो त्यसका बारेमा पनि कुरा गर्नेछु। यहाँ हामीले प्रार्थना खनाल, लक्ष्मण ग्यावाली, हरि आचार्य, मिसु श्रेष्ठ, रामकुमार शिव चौधरी लगायतका धेरै मित्रहरूलाई देखिरहेका छौँ। सबैलाई स्वागत भन्दै म यो रमिता शीर्षकको लघुकथाबारे बोल्न गइरहेको छु। लघुकथा क्षेत्रमा राजु क्षेत्री अपुरोको नाम हामीले सम्मानका साथ लिँदै आएका छौँ। उहाँ एक आदरणीय व्यक्तित्व हुनुहुन्छ र उहाँको यो रमिता शीर्षकको लघुकथाको सारांश र यसको अर्थ चाहिँ के हो भन्ने सन्दर्भमा दुई चारवटा कुरा अगाडि सारौँ। रमिता एउटा बृहत प्रतीकात्मक मैदानमा रचित लघुकथा हो। मैदानमा प्राणीहरूको कला प्रदर्शन वास्तवमा मानवीय व्यवहारको दर्पण हो। बाँदरहरू मौन रहन्छन् किनकि मानवले नै पहिले नै तिनको सबै नटकी बटकी प्रदर्शन गरिरहेका हुन्छन्। यो संरचना लघुकथाको छोटो छ तर सन्देश गहिरो छ। मानिसको सभ्यता भनेर गर्व गर्ने व्यवहार नै बाँदर जस्तो बन्ने स्वार्थी र हिंस्रक भएको विडम्बनालाई लघुकथाले देखाएको छ। यसरी बाँदरले देखाएको व्यवहार मानिसले नै देखाएर यो लघुकथाले प्रतीकात्मक सन्देश दिएको छ। यसका सबल पक्षहरू के के हुन् यसबारे हामी नयाँ लेखकहरूले सिक्नुपर्ने कुरा। यसमा व्यङ्ग्यात्मक चोट छ। हामीले प्रदर्शन गर्नुपर्ने कला त मानिसहरूले केही बेर अगाडि नै देखाइसके भन्ने अन्तिम वाक्य नै लघुकथाको प्राण हो। यसले सम्पूर्ण मानव सभ्यतालाई नै दर्पण देखाउँछ। संरचनागत कसिलोपन यसबारेमा लघुकथामा एउटा दृश्यमा सीमित छ। एक कार्यक्रम, एक प्रसङ्ग, एक निष्कर्ष, यही एकता लघुकथाको उत्कृष्ट विशेषता हो। तसर्थ यो रमितामा हामीले एउटा कार्यक्रम हेर्छौँ, एउटा प्रसङ्ग हेर्छौँ, एउटा निष्कर्ष हेर्छौँ र यही हिसाबले यो चाहिँ एक एक भएर यो उत्कृष्ट बन्न पुगेको छ। यसमा नाटकीय रूपान्तरण कस्तो छ यसका बारेमा म थोरै शब्द बोल्दछु। आरम्भमा सामान्य प्रतियोगिता जस्तो लाग्ने घटना अन्त्यमा गएर चाहिँ नैतिक र दार्शनिक मोड लिएको छ। सुरुमा नाटक जस्तो लाग्दछ तर अन्त्यमा गएर यसले यो कथानक कथावस्तु चाहिँ नैतिक र दार्शनिक मोड लिएर अगाडि बढेको छ। यसमा भाषिक स्वाभाविकता कस्तो छ भन्ने सन्दर्भमा हेर्दा लघुकथामा बोली जस्तो भाषा छ, तिनै वाक्यहरूमा व्यङ्ग्य छ। कसैले लुछाचुँडी कसैले हमला जस्ता पुनरावृत्तिहरूले व्यङ्ग्यात्मक चित्रण गरेर लघुकथालाई सजीव तुल्याएका छन्। यसरी हामीले भाषिक रूपमा पनि यो लघुकथा एउटा सशक्त लघुकथा हो भनेर बुझ्नु आवश्यक छ। अब हामी मूलत लघुकथा किन लेख्छौँ त, यस सन्दर्भमा म बताउन गइरहेको छु यो लघुकथाको उद्देश्य के हो भनेर। राजु क्षेत्री अपुरोको रमिताले मानिसको सभ्यताको बोक्रोपन उजागर गर्छ। बाहिरी रूपले सभ्य, सांस्कृतिक र प्रतिभाशाली देखिने मानिस वास्तवमा लोभ, स्वार्थ र हिंस्रक प्रवृत्तिले ग्रसित छ। बाँदरले मौन भएर दिएको उत्तर नै मानव समाजप्रतिको तीक्ष्ण व्यङ्ग्य हो। हामी मानिस नै बाँदरबाट विकसित भयौँ र बाँदरपन छोडेर आएका थियौँ, तर अब भने हामी बाँदरकै व्यवहार प्रदर्शन गरिरहेका छौँ भनेर लघुकथाले भनेको छ र यसरी व्यङ्ग्य गरेको छ। हाम्रो दैनिक दिनचर्यालाई, हाम्रो व्यवहार, विचार र भावनालाई हामी मुखले एक थोक बोल्दछौँ तर बाँदर प्रवृत्ति जताततै दोहोऱ्याउँछौँ। यही कुरालाई चाहिँ लघुकथाले व्यङ्ग्यात्मक रूपमा समेट्न खोजेको छ। यो लघुकथा प्रतीकात्मक लघुकथा हो र यसले हामीलाई प्रतीकहरूको कसरी प्रयोग गर्ने भन्ने बारेमा सिकाएको छ। सिकारु लेखकले यसबाट के सिक्ने त भन्दा प्रतीकको प्रयोग कसरी गर्ने भन्ने यसरी हामीले सिक्यौँ। अर्को, मान्छेको व्यवहार बाँदर मार्फत देखाउनु लघुकथाको कलात्मक कौशल हो। प्रतीक कसरी खेलाउने भन्दाखेरि बाँदर प्रतीक बनाएर यहाँ देखाइएको छ। त्यस्तै सन्देश केन्द्रित संवादमा चाहिँ सन्देश केन्द्रित भएको छ। अन्तिम संवादले नै लघुकथालाई उठाएको छ। लघुकथालाई दृश्यमा सीमित राख्ने काम पनि भएको छ। कुनै भड्काव छैन, दृश्य घटना अर्थ सिधा जोडिएको छ। दृश्यको जुन वर्णन गरिएको छ त्यो चाहिँ कथासँग सम्बन्धित छ। अन्त्यमा व्यङ्ग्यले हिर्काउने काम पनि गरेको छ लघुकथाले। लघुकथाको आत्मा पनि अन्त्य नै हो। लघुकथा रमिताले देखाउँछ अन्त्यलाई चोटिलो बनाउन कसरी सकिन्छ भनेर पाठ सिकाएको छ। सामाजिक चेतनाको निहित रूपान्तरण सम्बन्धमा पनि यो लघुकथा अगाडि छ। यसले नैतिक पाठ होइन, अनुभवको रूपान्तरण देखाएको छ। लघुकथामा उपदेश छैन, लघुकथामा चाहिँ साक्षात्कार छ। तसर्थ खोक्रो उपदेश मानिसहरूले मन पराउँदैनन्। सिधै भन्दा यसरी व्यङ्ग्यात्मक रूपले, प्रतीकात्मक रूपले झटारो हान्ने हिसाबले चाहिँ सन्देश प्रवाह गरेको छ। यसलाई परोक्ष सन्देश भनिन्छ। र यिनै कुराहरू हामीले यो रमिता शीर्षकको लघुकथाबाट बुझ्दछौँ, सुन्दछौँ। यति भन्दै मैले यो अहिले टुङ्ग्याएँ यो पहिलो लघुकथा राजु क्षेत्री अपुरोज्यूको लघुकथा। हामीले यसै लघुकथा मार्फत राजु क्षेत्रीलाई जन्मदिनको शुभकामना व्यक्त गरेका छौँ। र म शारदा म्याडमलाई जोड्ने प्रयासमा छु। उहाँ बोल्दा बोल्दै अन्तिम लाइन बोल्दा बोल्दै निस्किनु भएको थियो। शारदा म्याडमको यहाँ अहिले उपस्थिति देखिएन। उहाँ बिजुली जान्छ भन्ने कुरा उहाँले बताइरहनु भएको थियो र सोही अनुसार उहाँको बिजुली गएको पनि हुनसक्छ र उहाँ आएपछि अवश्य रिक्वेस्ट पठाउनु हुनेछ। म यहाँ एक दुईवटा कमेन्टहरू पढेर अगाडि बढ्दछु। यहाँहरूको लागि हार्दिक स्वागत गर्दै तुलसी पण्डितज्यूले नमन सबैमा भन्नुभएको छ, हार्दिक नमन भन्दै मनोहर पोखरेल अगाडि बढ्नु भएको छ। अनि निरौला प्रसाद नारायण यानि नानि भारद्वाजजीले पनि नमस्कार, म पूर्वी मेटल्यान्ड अस्ट्रेलियाबाट भनेर भन्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद, यति समय दिनुभयो यो कार्यक्रममा आउनका लागि, यति टाढाबाट आउनुभएको छ, हार्दिक स्वागत। अनि मनोहरजीले पनि स्वागत गर्दै हुनुहुन्छ, रचनाजीले पनि आवाज शिव बाको आवाज जस्तो भनेर भन्दै हुनुहुन्छ। ल, शिव बाबाकै आवाज हो म्याडम, यसमा कुनै दुविधा छैन। अब निरज कोइरालाजीले सुन्दर देशभक्ति कविता, हार्दिक सम्मान छ कविवर केशव शरण उपाध्याय तथा वाचक कविवर शिव त्रिपाठीमा भनेर उहाँले यो खुलासा गर्नुभएको छ। निरज कोइरालाज्यूलाई हार्दिक धन्यवाद। अपूर्वलाई पुरा पुरा शुभकामना जन्मदिनको भन्दै मनोहर पोखरेल अगाडि बढ्नु भएको छ। हार्दिक नमन सम्पूर्ण लघुकथा प्रेमीमा भन्दै निरज कोइरालाले आफ्नो भावना व्यक्त गर्नुभएको छ। तुलसी पण्डितले पनि जन्मदिनको शुभकामना राजु सर भन्नुभएको छ। राजु भाइलाई जन्मदिनको शुभकामना भन्दै निर्मला बराल म्याडमले आफ्नो विचार राख्नु भएको छ। राजु छेत्री अपूर्वलाई पुरो हुने शुभकामना भन्दै निरज कोइराला आफ्नो भावना व्यक्त गर्दै हुनुहुन्छ। लघुकथा लेख्नकै लागि जन्मेका वरिष्ठ लघुकथाकार को हुन् भनेर रचना शर्मा भन्दै हुनुहुन्छ। आजको गुणगान गाइएका जन्मदिवस परेको हाम्रो राजु छेत्रीलाई नै उहाँलाई सङ्केत गर्नुभएको हो। शारदा म्याडमले पनि हार्दिक नमस्कार भन्नुभएको छ। रन्जु श्री पराजुलीले हार्दिक शुभकामना भन्दै हुनुहुन्छ। शारदाजी ठ्याक्कै समयमा आउनुभयो भनेर मनोहर पोखरेलजी भन्दै हुनुहुन्छ। तर अहिले उहाँ बिदा भएर जानुभएको छ र अब फेरि जोडिँदै हुनुहुन्छ। अहिले आइसक्नु भएको छ, लाइन आइसकेको अवस्था रहेछ। ल धन्यवाद म्याडमलाई, जोडिने काम भइरहेको छ। म्याडम जोडिसक्नु भएको छ, फेरि म्याडमलाई स्वागत छ।
नमस्कार सर।
ल धन्यवाद म्याडम, पुरा त गर्नुभएको थियो अघि, म यहाँ
गरिन, मैले मात्रै गरेँ सर, सुन्नु भएर त्यहाँबाट
सुन्न त सुनियो। अब म यहाँ अलिकति कमेन्ट दुई चारवटा छ, अनि म म्याडमलाई समय दिन्छु है।
पुरा। ए हस् सर।
रचना म्याडमले यो कार्तिक महिनामा धेरै लघुकथाकारहरू जन्मिनु भएको रहेछ भनेर भन्नुभयो। म पनि यसमा धेरै चिन्तनशील छु। लघुकथा क्षेत्रका हस्तीहरू सबै कार्तिकमै जन्मिनु हुँदो रहेछ कि क्या हो। अकेला अम्बिकाज्यूले पनि हार्दिक नमन भन्दै हुनुहुन्छ। सिक्किमेली लघुकथाको पेजमा चुलै निम्तो छ भन्दै हुनुहुन्छ। ल धन्यवाद। अनि ध्रुवराज थापा सरले पनि राजु छेत्री अपूर्वलाई शुभकामना दिनुभएको छ। रचना म्याडमलाई जवाफ चाहिँ यो मिसु म्याडमले दिनुभयो। अनि त्यस्तै यहाँ शोभा दाहालले सो स्विट भन्दै हुनुहुन्छ। अनि लक्ष्मण ग्यावालीले शारदा मेम लगायत सम्पूर्णमा रूपन्देहीबाट नमस्कार भन्दै हुनुहुन्छ। अनि आवाज रोकियो भन्दै हुनुहुन्छ अकेलाजी। प्रार्थना खनाल पनि सम्पूर्णमा नमन भन्दै हुनुहुन्छ। बिजुली चट भएर लघुकथा वाचन पनि अपुरो भयो भन्दै हुनुहुन्छ मनोहर पोखरेल। लता केसी म्याडम पनि नमस्कार भन्दै हुनुहुन्छ। रमिताको वाचन गर्दा गर्दै बिजुलीले रमिता देखायो भनेर म्याडम रचना म्याडम भन्दै हुनुहुन्छ। अनि हामीले बाँदरबाट धेरै कुरा सिक्नुपर्छ पनि भन्दै हुनुहुन्छ रचना म्याडम। त्रिपुरा खरेल म्याडमले पनि शुभकामना भन्नुभएको छ। उमानाथ दाहालले हार्दिक नमस्कार भन्नुभएको छ। सत्यजितले पनि नमस्कार भन्दै आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत नमस्कार भन्दै अब म लघुकथा वाचन गर्न शारदा म्याडमलाई अनुरोध गर्दछु। दोस्रो लघुकथा वाचन।
दोस्रो वाचन होइन त सर?
पहिलोको केही अंश बाँकी छ भने भनिदिनुहोस्, अब मैले चाहिँ विमर्श गरेँ।
ए होइन सर, मैले नि पढी चाहिँ सकेँ कि, तर यहाँ कस्तो भइदियो भने अगाडिदेखि नै घुम्दै थियो के,
ए यहाँ सुनिँदै थियो।
सुन्यो होला। त्यसो भए म दोस्रोतर्फ नै लागेँ नि त सर।
हस्।
हुन्छ सर, धन्यवाद। सम्पूर्णमा पुनः नमन गर्दछु, स्वागत भन्दछु र म दोस्रो लघुकथा नानि भारद्वाजज्यूले लेख्नुभएको अन्तस्करण वाचन गर्न लागिरहेकी छु। बुबा नमस्कार। नमस्कार बाबु। हन मैले त चिनिनँ त। म हजुरको छोरो सँगै पढेको साथी। कहाँदेखि आउनुभयो त? म स्क्रोनबाट आएको बुवा। कहाँ पर्छ त्यो ठाउँ? यहाँबाट ट्रेनमा 1.5 घन्टा लाग्छ। अस्ट्रेलिया आउनुभएको कति भयो त बा? त्यस्तै 10 वर्ष भयो बुवा।
गफगाफको क्रममा थाहा भयो उनी नेपाल फर्किने तयारीका लागि हाम्रो छोरासँग सल्लाह गर्न आएका रहेछन्। मरिहत्ते गरेर नेपालबाट यहाँ आएका मान्छे किन फर्किने होला? मेरो मनमा कौतूहलता जाग्यो। किन फर्किने बाबु? यहाँ हामीले आफ्नो देशमा नपाएका सुविधा त धेरै पायौँ, तर एक अत्यावश्यक वस्तु चाहिँ कसै गर्दा पनि पाइएन बुवा। के हो त्यस्तो वस्तु बाबु? उनले निकै गम्भीर मुद्रामा भने। म अन्तिम वाक्यमा आइपुगेकी छु। त्यो हो सामाजिक जीवन बुवा भनेर लघुकथा समापन गर्नुभएको छ। अन्तस्करण शीर्षकको लघुकथा आदरणीय नानि भारद्वाजले हार्दिक धन्यवाद बधाई भन्दै यसकै विमर्श गर्नुहुन्छ होला सर, होइन?
हजुर हजुर,
हुन्छ सर, हजुरलाई यो विमर्शको निम्ति अनुरोध गरेँ।
हस्, धन्यवाद म्याडम। यो 2082 कार्तिक 17 गते सोमबार विराटनगर, हाल पूर्वी मैटल्यान्ड, अस्ट्रेलियाबाट प्रेषण गर्नुभएको थियो।
हजुर हजुर।
नानि भारद्वाजले अन्तस्करण शीर्षकको यो लघुकथा प्रवासको आत्मस्मृति र सामाजिक रिक्तताको कथा छ। यसको सारांश र अर्थ यसरी पहिल्याउन सकिन्छ। लघुकथाको सारांश कस्तो छ भनेर दुई लाइनमा म भन्न गइरहेको छु। अन्तस्करण प्रवासी नेपालीहरूको आत्मपीडा र मनोवैज्ञानिक रिक्तताको कथा हो। अस्ट्रेलियामा बसोबास गर्ने पात्रले 10 वर्षपछि बुवासँगको भेटमा भन्ने कुरा केवल दूरीको होइन, सम्बन्धको छेदको प्रतिबिम्ब हो। सामाजिक जीवन नै नपाएको स्वीकारोक्ति यस लघुकथाको सन्देश हो। यसका सबल पक्षहरूका बारेमा थोरै कुराहरू म भन्न चाहन्छु। यो चाहिँ संवाद प्रधान कथा हो। संवादै संवाद, हामीले सुरुदेखि अन्तिमसम्मै संवाद भेटायौँ। सारा लघुकथा संवादमा बग्छ। कथावाचक र पात्रबीचको बोली नै दृश्य र भाव दुवै निर्माण गरेको छ। त्यसले बोलीले नै दृश्य निर्माण गरेको छ। यसबाट हामीले सिक्नुपर्छ संवादले कसरी दृश्य निर्माण गर्ने भनेर, भाव व्यक्त गर्ने भनेर। यसमा वास्तविकता र न्यूनता सम्बन्धमा यसरी हामीले बुझ्नुपर्दछ। लघुकथा यो छोटो छ तर यसको अर्थ गहिरो छ। 1.5 पानाको संवादले संसारको एक कुनाको यथार्थ बोलेको छ। एउटा सानो पाना ढाक्छ तर संसारको एउटा ठुलो यथार्थ अभिव्यक्त गरेको छ यो लघुकथाले। विचारको स्वच्छन्दतामा पनि यो लघुकथा अगाडि छ। सुविधा त धेरै पायौँ तर सामाजिक जीवन पाइएन। सुविधा त धेरै पायौँ तर सामाजिक जीवन पाइएन भन्ने एक वाक्यले यो लघुकथाको सम्पूर्ण उद्देश्य भन्छ। तसर्थ लघुकथाको विचार पक्ष पनि सुन्दर छ। यसमा आन्तरिक टोन छ। कथा चिच्याउँदैन, बिस्तारै मन पोल्छ। यही शान्त स्वर नै लघुकथाको सौन्दर्य पनि हो। यसमा सांस्कृतिक विमर्श देखाइएको छ, छलफलमा ल्याइएको छ। यसले पश्चिमी भौतिक सम्पन्नता र पूर्वीय सामाजिक सम्बन्धको अन्तर देखाउँछ। पश्चिमी देशहरूमा कस्तो सम्पन्नता छ र पूर्वीय मुलुकहरूमा कस्तो सामाजिक सुमधुर सम्बन्ध छ भन्ने आशयलाई पनि यसले गजबले देखाएको छ। यो लघुकथाको उद्देश्य चाहिँ के हो भन्दाखेरि लघुकथाको केन्द्रमा मानवताको खोज छ। हामीले पूर्वीय समाजमै मानवता भेट्दछौँ भन्ने आशय यसको हो। पात्रले पैसा, सुविधा र सम्पन्नता पाए पनि सामाजिक जीवन नपाएको वाक्यले सम्पूर्ण आधुनिक प्रवासी जीवनको विडम्बनालाई प्रस्तुत गरेको छ। समाज भनेको केवल भिड होइन, आन्तरिक सम्बन्ध र सामूहिक अनुभव हो। यही बोध लघुकथामा आएको छ। यो अन्तस्करण यसको ज्वलन्त नमुना हो भनेर हामीले बुझ्नु पर्दछ। अनि हामी भर्खरै लेख्दै गरेका सिकारु लेखकहरूले यो लघुकथाबाट के सिक्ने त भन्ने सम्बन्धमा मेरो केही बुझाइ छ।
यो लघुकथाबाट हामीले संवादबाट कथा कसरी निर्माण गर्न सकिन्छ भन्ने कुरा सिक्नु पर्दछ। यहाँ घटनाभन्दा संवादमै कथा बुनिएको छ, जसले लघुकथाको प्रभाव बढाएको छ। अनि यहाँ छोटो लघुकथा छ, एकदम छोटोमा हामीले धेरै कुरा कसरी भन्ने, मितव्ययी लेखन शैली कसरी अपनाउने भन्ने बारेमा पनि हामीले यो लघुकथाबाट सिक्छौँ। यहाँ अनावश्यक विवरण छैनन्, प्रत्येक वाक्य अर्थपूर्ण छन्। तसर्थ थोरै शब्दमा धेरै कुरा कसरी व्यक्त गर्ने भन्ने कुरा हामी यो लघुकथाबाट सिक्न सक्छौँ। वास्तविकता र भावनाको सन्तुलन पनि यो लघुकथाबाट सिक्न सकिन्छ। पात्रको भावनात्मक अन्तरङ्ग प्रकट भएको छ, तर भावुकता छैन, यथार्थ छ। अन्त्यको गहिरो अर्थ, अन्तिम वाक्यमा गहिरो अर्थ छ, त्यो हो सामाजिक जीवन बुवा आफैमा एक विस्फोट हो। यो संवादमै दर्शन छ। सामाजिक जीवनको खोजी गरेको अन्तिम वाक्य नै दार्शनिक बन्न पुगेको छ। विश्वव्यापी विषयको स्थानीय चित्रण गरिएको छ यसमा। यो पृष्ठभूमि अस्ट्रेलियाको छ, तर नेपाली मनको पीडा सार्वभौमिक भएको छ। यही अन्तर्राष्ट्रिय र स्थानीय सन्तुलन लघुकथालाई समकालीन बनाउने आधारहरू हुन् भन्ने आशय हामीले लघुकथाबाट बुझ्छौँ। अब थप यो लघुकथाका बारेमा म अन्तिममा अरू कुराहरू भन्नेछु। अब म शारदा म्याडमलाई केही टिप्पणीहरू मैले पढेर बाँकी रहेका केही टिप्पणीहरू पढ्न र तेस्रो लघुकथा पढ्न मैले अनुरोध गरेँ।
धन्यवाद सर, हजुरले एकदमै सटिक विश्लेषण गर्नुभएको छ। सुन्दर लघुकथाको सुन्दर विश्लेषण छ। निरौला प्रसाद नारायण जसको लघुकथा भर्खरै हामीले अन्तस्करण वाचन र विश्लेषण गरिसकेका छौँ। खोइ त दीपक सर भन्दै हुनुहुन्छ, दीपक सरको पालो थियो क्यारे आज। नमन गर्दछु, स्वागत भन्दछु। प्रतिक्रियाको जवाब चाहिँ मैले दिन सकिनँ। सर के छ दीपक सर खोइ भन्दै हुनुहुन्छ?
म खोजी गरौँला, तपाईँ अगाडि जवाफ।
हस् हस्, हार्दिक नमन सम्पूर्णमा भनेर इन्दिरा चापागाईं दिज्यूको उपस्थिति छ। नमन गर्दछु, स्वागत भन्दछु कार्यक्रममा। अन्तस्करण सुन्दर भनेर मिसु म्यामको प्रतिक्रिया छ, आभार व्यक्त गर्दछु। केन्द्रको सहसचिव यतै छ, माफी मिना भयो भनेर रचना म्यामको र मिसु म्यामको दोहोरी चल्दैछ क्यारे। राजु सरको लघुकथा मिठो, शारदा म्यामको वाचन झन मिठो, समीक्षा झन आकर्षक भनेर मिसु म्यामले हामीलाई हौसला प्रदान गरिरहनु भएको छ, आभार व्यक्त गर्दछु। भवानी भण्डारी भाइले नमस्कार पठाउनु भएको छ, भाइलाई पनि नमन छ, स्वागत छ। लक्ष्मण गेवालीज्यूको उपस्थिति देखेँ मैले यहाँ प्रतिक्रिया सहित, तर मैले यहाँ स्किप भएर पढ्न सकिनँ। प्रतीकात्मक व्यङ्ग्य भरिएको सुन्दर लघुकथा रमिता, राजु सरलाई जन्मोत्सवको हार्दिक शुभकामना भन्नुभएको रहेछ, आभार व्यक्त गर्दछु। रचना म्यामले बाँकी छ भनेर आत्तिन पर्दैन, मैले केन्द्रमा गएर कुरा गरिदिउँला भन्नुभएको छ। अन्तिम अनुच्छेद बाँकी थियो भन्दै हुनुहुन्छ रचना म्यामले। मैले चाहिँ पढि चाहिँ सकेँ तर सुन्न बाँकी रहेछ, अब यो नेटले के के गर्यो। शेषराज दाहाल दाजुले पनि निहालिरहनु भएको देखेकी छु। मिसु श्रेष्ठ थपलिया म्यामले राजु सरलाई शुभकामना दिनुभएको छ। शारदा म्याम बत्तीसँगै आएँ भन्नुहुन्छ, तर स्वर मात्र आयो, म्याम त आउनु भएन भन्दै हुनुहुन्छ श्रीप्रसाद दाजुले। अब यहाँ त्यस्तै भयो, यहाँ देखाएन होला के के छ अहिले, के के गर्छ फेसबुकले। हो कि क्या हो, म जन्मेको पनि 4 दिन भएछ भनेर मिसु म्याम भन्दै हुनुहुन्छ। यहाँ कार्तिके लघुकथाकारहरूको कुरा चलेको सुनिरहेको थिएँ अघि कता कता, त्यसैलाई थप गर्नुभएको जस्तो लाग्यो। हार्दिक नमस्कार भनेर उमानाथ दाहाल दाजुको उपस्थिति छ। जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना राजु सर भनेर प्रार्थना खनाल दिज्यूले लेखिरहनु भएको छ नि। सत्यजित सरले पनि निहालिरहनु भएको छ, नमस्कार पठाउनु भएको छ, सरलाई पनि नमन छ, स्वागत छ। अरू पढिसक्नु भएको हो कि जस्तो लाग्यो। संवादात्मक यथार्थपरक सुन्दर लघुकथा अन्तस्करण भनेर लक्ष्मण गेवाली सरले पुनः लेख्नु भएको छ। राजकुमार कार्की सरको पनि उपस्थिति देखेँ। सबैप्रति नमन गर्दछु, स्वागत भन्दछु र प्रतिक्रियाको निम्ति आभार व्यक्त गर्दै म तेस्रो लघुकथा वाचनतर्फ अगाडि बढ्छु सर।
आजको अन्तिम लघुकथा मिसु श्रेष्ठ थपलिया म्यामको नारी प्रकृति शीर्षकको लघुकथा रहेको छ। यसरी अघि बढ्छ। नीतिले ऐना हेर्दै श्रृङ्गार मिलाउँदै थिए। नूतन करायो, होइन अझै तयार भएको छैनौ, घाम अस्ताउन लाग्यो त। उसले आवाजको वास्तै नगरी श्रृङ्गार थप्दै गई। कति राम्री बन्नु परेको, मैले त मन पराइहालेँ, अब धेरै राम्री कसको लागि कि? उसले हल्का मजाक गर्यो। अरूको लागि होइन, आफ्नै लागि। विद्वत महिलाका लागि धेरै श्रृङ्गार गर्नै पर्दैन रे नि त। उसको बोलीमा काँडा महसुस गरी। क्षणभरको सन्नाटा पश्चात स्थान र अवस्था अनुसार सबै नारीमा सुन्दर हुने चाहना हुन्छ। सुन्दरताले आत्मसन्तुष्टि र आत्मविश्वास प्राप्त हुन्छ। पुरुषहरू त महिलाले नभनिदिए दाँत पनि माझ्दैनथे होलान्। उसले झन्डै आगो उकली। ल ल, संसारकै सुन्दर हुनु प्रिया, हल्का स्पर्श गर्यो। सुन्दरता महिलाको विशेषता हो। देख्नु भएन, अस्ति भदैनी के के चाहियो भनेर रुँदै थिए, गाजल पुछिन्छ भनेको बल जसी कसरी थामे कि। 4 वर्षकी छोरीलाई राम्री देखिन चाहिँ किन मन लाग्छ नि? म लघुकथाको अन्तिममा आइपुगेकी छु। अन्तिम वाक्यमा सम्पूर्ण रोष निभाउँदै मुस्कुराई भनेर चाहिँ यो अन्तिम वाक्य, 4 वर्षकी छोरीलाई राम्री देखिन चाहिँ किन मन लाग्छ नि, सम्पूर्ण रोष निभाउँदै मुस्कुराई भनेर दोलखा हाल काँडाबारी काठमाडौँ 82 3 32 मा लेखेको लघुकथा मिसु म्यामको नारी प्रकृति पनि मैले वाचन गरिसकेकी छु। म्यामलाई आभार व्यक्त गर्दै बधाई भन्दै म यस लघुकथाको पनि समीक्षा गरिदिनु हुन सरलाई अनुरोध गर्दछु सर।
धन्यवाद म्याडम, यहाँले राम्ररी वाचन गर्नुभयो र एउटा प्रश्न यहाँ सुनाउनु भएको छ मलाई, विशेष त दीपक सर खोइ भनेर।
हजुर।
दीपक सर राजधानीमा बस्नुहुन्छ, म मधेसमा बस्छु, उहाँ बागमती प्रदेशमा बस्नुहुन्छ। प्रश्न सोध्ने नानि भारद्वाज प्रश्न सोध्ने अस्ट्रेलियामा बस्नुहुन्छ, अनि यहाँ वाचन पढेर सुनाउने म्याडम मोरङ यानि कोशी प्रदेशमा बस्नुहुन्छ। धेरै हामी टाढा टाढा छौँ, त्यसैले हामीलाई जानकारी भएअनुसार उहाँलाई दीपक सरलाई 2 घन्टा अगाडि 3 घन्टा अगाडि अपरझट केही काममा उहाँ फस्नुभयो र जानकारी दिनुभयो। तसर्थ यहाँ हामीले पाठकीय अभिमत चाहिँ जाहेर गर्न हामी उपस्थित भएका छौँ र यहाँलाई पाठकीय अभिमतमा केही प्रश्न राख्नु छ भने, जिज्ञासाहरू केही छन् भने यहाँले कृपया राख्नुहोला, हामी पनि सिकिरहेका छौँ। र म अन्तिममा यहाँका अरू कथाहरूका बारेमा थुप्रै कुराहरू बताउने पक्षमा छु। अहिले हामीले कार्यक्रम सकेका छैनौँ, यानि अगाडिका कथाहरूको पनि समग्र विमर्श हुनेछ, तुलनात्मक विमर्श हुनेछ। यो हिसाबले हामीले अगाडि बढ्ने सोचेका छौँ। अब म नारी प्रकृति शीर्षकको मिसु श्रेष्ठज्यूको लघुकथाका बारेमा केही कुराहरू बताइरहेको छु। यो नारी प्रकृति आफै शीर्षक अनुसार नारी सौन्दर्य र आत्मसन्तुष्टिको मनोचित्र उतार्ने लघुकथा हो भनेर हामीले लख काट्न सक्छौँ। यसले नारी सौन्दर्य र आत्मसन्तुष्टिको मनोचित्र अवश्य पनि उतारेको छ। नारी प्रकृति नीति र नूतन बीचको संवाद हो। दाम्पत्य जीवनमा सौन्दर्य बोध, आत्मविश्वास र लैङ्गिक दृष्टिकोण यसले अभिव्यक्त गरेको छ। नीतिले श्रृङ्गारमा रमाउँछे, यानि महिलाको नीतिले चाहिँ श्रृङ्गारमा रमाउँछे, नूतन उसलाई हल्का व्यङ्ग्य गर्छ। अन्त्यमा नीतिको तर्कले स्त्री सौन्दर्यलाई आत्मसन्तुष्टिको शक्ति र आत्मविश्वासको स्रोतको रूपमा परिभाषित गर्दछ। 4 वर्षकी छोरीको प्रसङ्गले प्रकृतिको स्वभाव नै सौन्दर्य हो भन्ने सन्देश दिएको छ। यसरी नारी प्रकृति शीर्षकको लघुकथाले नारी सौन्दर्य र आत्मसन्तुष्टिको मनोचित्रलाई स्पष्ट रूपमा सम्बोधन गरेको छ। यसका सबल पक्षहरू के हुन् भन्ने बारेमा थोरै चर्चा गरौँ। यहाँ संवादले जीवन्तता थपेको छ। यो लघुकथामा नीति र नूतन बीचको हरेक वाक्य स्वाभाविक छ, हल्का र अर्थपूर्ण छ। मनोवैज्ञानिक गहिराईमा यो लघुकथा पुगेको छ। लघुकथामा शारीरिक श्रृङ्गार होइन, मानसिक सौन्दर्यको रक्षा गरिएको छ। अन्त्य पनि सौम्य छ। सौम्यता झल्काउनु नै यो लघुकथाको विशिष्ट पहिचान बनेको छ। 4 वर्षकी छोरीलाई राम्री देखिन चाहिँ किन मन लाग्छ भन्ने प्रश्नले मातृत्व, स्वभाव र नारीत्व तिनै तहमा अर्थ केलाउँछ। अब यसमा नारी चेतनाको आत्मरक्षाको रक्षा पनि गरिएको छ। लघुकथाले प्रतिरोध होइन, आत्मबोधको शक्ति बोलेको छ। सौन्दर्य नारीको आत्मस्वीकार हो भन्ने भाव देखाएको छ। विनोदी तर गम्भीर स्वर पनि त्यत्तिकै यो लघुकथामा छ। लघुकथाले प्रतिरोध होइन, आत्मबोधको शक्ति बोलेको छ। सौन्दर्य नारीको आत्मस्वीकार हो भन्ने भावना जाहेर गरेको छ। हल्का संवादभित्र गहिरो समाजशास्त्र छ यो लघुकथामा। यो लघुकथाको कलात्मकता भनेको नै यही हो। हल्का संवादभित्र गहिरो समाजशास्त्र देखाउन सक्नु नै यो लघुकथाको सफलता हो। यसको उद्देश्य पक्ष, यो लघुकथा किन लेखियो भन्ने बारेमा थोरै कुरा गरौँ। लघुकथाले समाजमा प्रचलित दृष्टिकोण, महिला सुन्दरताको आलोचना माथि प्रश्न उठाउँछ। नीतिको उत्तरले स्पष्ट पार्छ, सौन्दर्य प्रदर्शन होइन, आत्मसन्तुष्टि हो। बालिकामा पनि सौन्दर्य चेतना स्वाभाविक हुन्छ, त्यसैले नारी सौन्दर्य प्रकृति हो, दोष होइन भन्ने भाव चाहिँ यहाँ जाहेर गरेको छ। अब यो लघुकथाबाट सिकारु लघुकथाकारहरूले के सिक्ने भन्ने सन्दर्भमा थोरै कुरा गरौँ। यो लघुकथाबाट संवादको नाटकीयता सिक्न सकिन्छ। यहाँ दुई पात्रबीचको कुराकानीमा सम्पूर्ण लघुकथा बाँधिएको छ। लघुकथालाई संवादभित्र घुसाउने कला पनि यसबाट सिक्न सकिन्छ। प्रत्यक्ष उपदेश नभई स्वाभाविक बोलीचालीको भाषाबाट सन्देश प्रकट गर्न पनि हामीले यो लघुकथाबाट सिक्न सक्छौँ। अन्त्यमा रूपान्तरणको बोध सम्बन्धमा पनि लघुकथाबाट सिक्न सकिन्छ। सुरुमा श्रृङ्गार प्रतीक जस्तो लाग्ने कुरा अन्त्यमा आत्मस्वीकृतिको अर्थमा परिणत भएको छ। त्यसकारण लघुकथाबाट सिक्ने पक्षहरू यिनै हुन्। नारी पुरुष संवादमा सभ्य र संवेदनशील दृष्टिकोण राख्न पनि लघुकथाबाट सिक्न सकिन्छ। यहाँ चरित्रहरू छन्, तर ती चरित्रहरू आपसमा विवाद गर्दैनन्। बुझ्दा बुझ्दै संवाद टुङ्गिन्छ। यो पनि एउटा कलात्मक समापन हो। हामीले कलात्मक समापन कसरी गर्ने भन्ने बारेमा पनि थोरै कुरा यो लघुकथाबाट बुझ्न सक्छौँ। यसको भाषामा सहजता छ, यथार्थता छ। दैनिक बोलीको प्रयोगले, बोलीचालीको भाषाको प्रयोगले लघुकथालाई आत्मीय बनाएको छ, विश्वसनीय बनाएको छ। तसर्थ मिसु श्रेष्ठज्यूको लघुकथाले हामीलाई लघुकथा लेखनमा केही धेरै प्रेरणा दिन्छ भन्न सकिन्छ। समग्र रूपमा यी तीनवटा लघुकथाले के के गर्छन् त हामीलाई भन्ने बारेमा थोरै कुरा गरौँ। हाम्रो म्याडम निस्किसक्नु भएको छ, उहाँको लाइन चट भएको छ र फेरि आउनुहुनेछ भन्ने आशा गरौँ। उहाँ आउने अवस्था र स्थिति छैन, लाइन गएको हुनसक्छ। अब हामीले यी तीनवटा लघुकथाहरूमा समकालीन स्वरका तीनवटा आयामलाई देख्दछौँ। आयाम लघुकथामा चेतना छ। चेतनाको दृष्टिकोणले यो लघुकथालाई हेरौँ।
यो पहिलो लघुकथा व्यङ्ग्यात्मक सामाजिक रमिता सभ्यता र चरित्र बीचको विरोधाभास, यस्ता कुराहरू हामी रमिता लघुकथाबाट पाउँछौँ। लैङ्गिक मनोविज्ञान, नारी प्रकृति, सौन्दर्य र आत्मसन्तुष्टिको नारी दृष्टि यो नारी प्रकृति शीर्षक लघुकथाबाट पाइन्छ भने हाम्रो यो अन्तस्करण लघुकथाबाट चाहिँ मनोवैज्ञानिक अन्तस्करण, प्रवासी जीवनको सम्बन्धविहीनताको चर्चा चाहिँ भेट्न सक्छौँ। तीनवटै लघुकथा आयतनमा व्यापक अर्थ बोकेका छन् तर छोटा छन्। रमिताले बाह्य समाजको मुखुन्डो फोड्छ, अन्तस्करणले आत्माको तिक्तता भन्छ र नारी प्रकृतिले आत्मसौन्दर्यको दर्शन गर्छ। यसरी तीनटै लघुकथाले समाजको मुखुन्डो फोड्ने काम गरेका छन् रमिताले। अन्तस्करणले आत्माको रिक्ततालाई व्यक्त गरेको छ र नारी प्रकृतिले चाहिँ आत्मसौन्दर्यको दर्शन गराएको छ। अब सादा रूपमा हामी यी तीनटै लघुकथाबाट नयाँ सिकारुले के सिक्न सक्छौँ भन्ने बारेमा थोरै कुरा गरौँ। तिनै लघुकथामा अनावश्यक विस्तार छैन। लघुकथा कथाभन्दा अर्थ बढी हुनुपर्छ। छोटो वाक्य, तीक्ष्ण अन्त्य र केन्द्रीय घटना नै यी लघुकथाहरूमा छन्। त्यसबाट हामीले अभ्यास गर्न सक्छौँ। सिकारु लेखकले संवाद र प्रतीकको प्रयोगसँग सम्बन्धित पनि यी तीनटै लघुकथाहरूबाट हामी प्रशस्त थाहा पाउँछौँ। संवाद प्रधान छ। अन्तस्करण, नारी प्रकृति यी दुईटाको लघुकथामा संवाद प्रधान छ अनि प्रतीक प्रधान भएर आएको छ रमिता लघुकथा। यसरी प्रतीकको प्रयोग रमिताबाट, संवादको प्रयोग अन्तस्करण र नारी प्रकृति लघुकथाबाट हामी सिक्न सक्छौँ। अनि संवादले पात्रलाई बोलाउँछ, प्रतीकले कथालाई बोलाउँछ। सिकारु लेखकले यी दुईटाको उपकरण, यी दुवै उपकरणको संयोजन गरेर सिक्न सक्नुपर्छ भन्ने आभास चाहिँ हामीले लिनुपर्छ। त्यस्तै अन्त्य पनि लघुकथाको कलात्मक हुनुपर्छ भन्ने कुरा यी तीनटै लघुकथाले हामीलाई सिकाएका छन्। अब यो कथाको अन्त्य चाहिँ चरम बिन्दु हो। रमितामा व्यङ्ग्य छ, अन्तस्करणमा बोध छ, नारी प्रकृतिमा सौन्दर्यको दर्शन छ। यो अन्तिममा गएर हामीले यस्ता कुरा पाउँछौँ। व्यङ्ग्य पनि अन्तिममा गएर बुझ्छौँ, बोध पनि अन्तिममा गएर बुझ्छौँ अन्तस्करणमा, नारी प्रकृतिमा पनि सौन्दर्यको दर्शन अन्तिममा गएर बुझ्छौँ। र यसरी समापन कलात्मक हुनुपर्छ भन्ने आभास नयाँ लघुकथाकारले बुझ्न जरुरी छ। लघुकथाको अन्त्यले पाठकलाई सोच्न बाध्य पार्नुपर्छ, चकित पार्नुपर्छ, भित्रभित्रै पोल्नुपर्छ। यी तिनै कुरा हुनलाई यी तिनै लघुकथा पढ्नुपर्छ। अब सन्देशको गहिराईलाई हेर्ने हो भने प्रत्यक्ष रूपमा सन्देश यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर खोक्रो आदर्श यहाँ छाँटिएको छैन, परोक्ष सन्देश दिएको छ। लघुकथा पढिसकेपछि हामीलाई स्वत बोध हुन्छ। अप्रत्यक्ष रूपमा लघुकथाले भन्न सक्नु नै ठुलो खुबी हो। सिकारु लेखकले पनि उपदेश होइन, अर्थ बुनाइबाट सिक्नु पर्दछ। हरेक लघुकथा सन्देशमूलक हुनुपर्छ। यसको अर्थ सोझो सन्देश होइन, घुमाउरो सन्देश हुनुपर्छ भन्ने आभास हामीले सिक्नु पर्दछ। भाषा र लय सम्बन्धी पनि प्रशस्त कुरा यी तिनटै लघुकथाबाट हामी सिक्न सक्छौँ। लघुकथाको भाषा सरल छ। तिनटै लघुकथाको वाक्य पनि वाक्यमा लय छ, सङ्गीत छ। रमिताको पुनरावृत्ति, रमिताबाट हामी पुनरावृत्ति सिक्न सक्छौँ। अन्तस्करणबाट मौनता सिक्न सक्छौँ। नारी प्रकृतिबाट संवादको ताल सिक्न सक्छौँ। यी तिनटै लघुकथाभित्रबाट हामी सजीव शैली निकाल्न सक्छौँ। लघुकथा केवल कुरा होइन, ध्वनि हो भन्ने कुरा यी कथाहरूले हामीलाई बुझाएका छन्। अन्तिम दृष्टि के छ भन्दा नैतिक ताप र योगिन आत्मा यी लघुकथाहरूको अन्तिम दृष्टि हो र लघुकथामा यस्तो हुनुपर्छ भनेर हामीले बुझ्नु पर्यो। कस्तो भने रमिता लघुकथा, अपुरोज्यूको रमिता लघुकथामा सभ्यतामाथिको व्यङ्ग्य छ, नानि भारद्वाजको लघुकथा अन्तस्करणमा संवेदनशील प्रवासी आत्माको आत्मा झल्किएको छ। त्यस्तै मिसु श्रेष्ठको नारी प्रकृति लघुकथामा स्वाभाविक आत्मस्वीकृति र नारीत्वको पुनर्व्याख्या गरिएको छ। यी तीनवटै लघुकथाका लेखकहरू आफै आफैले आफ्ना दृष्टिकोणहरू व्यक्त गर्नुभएको छ। उहाँहरूले उपदेश दिन खोज्नु भएको छैन, तर भावनाको ओतप्रोत प्रदर्शन गर्न भने, भावना प्रदर्शन गर्न भने उहाँहरू चुक्नु भएको छैन। बरु प्रत्येक वाक्यमा प्रश्न छ। यी तिनटै लघुकथामा एक एकवटा प्रश्न छ। ती प्रश्न हामी पाठकले बुझ्नुपर्छ। के बुझ्नुपर्छ, कस्ता प्रश्नहरू यी लघुकथाले उब्जाएका छन् त्यसबारेमा म थोरै कुरा गरौँ। के हामी साँच्चै सभ्य छौँ? के सुविधा नै जीवन हो? के सौन्दर्य नै दोष हो कि दर्पण हो? यी तिनवटा क्वेसन हामीले निकालेका छौँ पाठकले। यो पहिलो लघुकथा रमिताले के साँच्चै हामी सभ्य छौँ भन्ने प्रश्न गरेको छ। बाँदर प्रवृत्तिबाट प्रश्न यो सोधेको छ। अब यो वैदेशिक जीवन जो पीडा अन्तस्करण लघुकथा नानि भारद्वाजको, त्यसले चाहिँ के प्रश्न उब्जाएको छ भने के सुविधा नै जीवन हो भन्ने आशयलाई यहाँ प्रश्न गर्न खोजेको छ। अनि मिसु श्रेष्ठको लघुकथाले चाहिँ के नारी के सौन्दर्य दोष हो कि दर्पण हो भनेर प्रश्न गर्न हामीलाई बाध्य पारेको छ। साहित्यिक र सामाजिक दुवै अर्थमा जीवन्त लघुकथाहरू छन्। अब म निष्कर्षतिर गइरहेको छु र हाम्रा पाठक मित्रहरूको भावनालाई पनि समेट्न खोजिरहेको छु। शान्ता तिमल सिन्हाले नमस्कार भन्दै आउनुभएको छ। शारदा म्याडम पनि देखिनु भएको छ। मुनाल पोखरेल पनि देखिनु भएको छ। नारायण नाथ योगी, अरुण नदी खत्री लगायतका हाम्रा मित्रहरूलाई म हेरिरहेको छु, स्वागत भनिरहेको छु। अब म यी तिनटै लघुकथाले के के चाहिँ हामीलाई दिए भन्ने बारेमा थोरै कुरा गरौँ। रमिता, अन्तस्करण र नारी प्रकृति लघुकथाहरू एउटै धागोमा गाँसिएका छन्। यिनले के खोजे भने, यी तिनवटा लघुकथाले एकसाथ के खोजे भने मानव आत्माको खोज गरेका छन्। कसैले समाजको विडम्बना देखाएर मानव आत्माको खोज गरेका छन्, कसैले मनको रिक्तता देखाएर मानव आत्माको खोज गरेका छन्, कसैले आत्मस्वीकृतिको सौन्दर्य देखाएर मानव आत्माको खोज गरेका छन्। यसो भन्नाले अपूर्वज्यूको लघुकथाले अपूर्वज्यूको लघुकथा रमिताले कसैले समाजको विडम्बना देखाएका छन् भनेको रमिताले समाजको विडम्बना देखायो। अनि नानि भारद्वाजको लघुकथाले मनको रिक्तता देखायो र मिसु श्रेष्ठको लघुकथाले आत्मस्वीकृतिको सौन्दर्य देखायो। यसरी आफ्नो उद्देश्य तिनटै लघुकथाले पुष्टि गरेका छन् र यी तिनटै लघुकथा लेखनका तीन विद्यालय हुन्। अब एकदम निष्कर्ष सियोको टुप्पोतिर म गइरहेको छु। रमितामा व्यङ्ग्य छ र प्रतीकको पाठशाला छ। प्रतीक सिक्नु छ, व्यङ्ग्य सिक्नु छ, रमिता लघुकथा हेर्नु पर्यो। अन्तस्करणमा संवाद छ, मनोवैज्ञानिक सत्यको विद्यालय भनेर बुझ्नु छ भने अन्तस्करण जान्नु पर्यो। यानि हामीलाई संवादको कसरी प्रयोग गर्ने, मनोवैज्ञानिक सत्यको कसरी सत्य घुसाउने लघुकथामा भनेर सिक्नु छ भने अन्तस्करणमा जानु पर्यो। आत्मबोध र संवेदनशील लेखनको अभ्यास स्थलको रूपमा नारी प्रकृति छ। त्यसैले यी तिनटै लघुकथाले हामीलाई तिनै थरीका कुराहरू सिकाइरहेको छ। त्यसैले अन्तिममा म एउटा कुरा भनिरहेको छु र भनेर यो कार्यक्रमबाट बिदा हुन्छु। लघुकथा भनेको केवल कथा होइन, एक क्षणको दर्शन हो। हामीलाई यी तीनवटै लघुकथाले, रमिता, अन्तस्करण र नारी प्रकृति लघुकथाले हामीलाई एक क्षणको दर्शन गराएका छन्। यति भन्दै म लघुकथा विमर्शको कार्यक्रम अन्त गर्दछु। साथै हाम्रा मित्रहरूले यहाँ व्यक्त गर्नुभएको मनोभावनालाई सम्बोधन गर्न गइरहेको छु। कसै कसैले अब यहाँ पृथक शैली भन्दै हुनुहुन्छ मिसु म्याडम, धन्यवाद। र दीपक सरको आज औँसीको व्रत भनेर रचना शर्माले व्रतको कुरा गर्नुभएको छ। यो यथेष्ट उत्तर हुनसक्छ म्याडम, मलाई थाहा भएन। यहाँलाई धन्यवाद। समर भण्डारी पनि सबैलाई नमन भन्दै आउनुभएको छ। राजकुमार कार्की पनि नमन भन्दै आउनुभएको छ। त्यसै गरेर यहाँ सम्बोधन गर्न भुलेका केही पात्रहरू हुनुहुन्छ कि भनेर म हेरिरहेको छु। मनोहर पोखरेल, शारदा दाहाल भण्डारी, नारायण नाथ योगी, निरोला प्रसाद नारायण, दुर्गा पी अधिकारी, विष्णु प्रसाद उप्रेती, लक्ष्मण ग्यावाली, प्रार्थना खनाल, शोभा ढकाल, हरि आचार्य, ध्रुवराज थापा पुरुष, पुण्य कार्की, निरज कोइराला अनि शान्ता तिमल सिन्हा, मिसु श्रेष्ठ, समर भण्डारी, सुमुना घिम्रे, मेघराज दङ्गाल, भवानी भण्डारी, शेषराज ढकाल, उमानाथ दाहाल, सत्यजित, कल्पना मरासिनी, त्रिपुरा खरेल, नयेन्द्र प्रसाद दाहाल, त्रिलोचन ढकाल, अकेला अम्बिका, राजु रन्जुश्री पराजुली, तुलसी पण्डित लगायतका सम्पूर्ण हाम्रा मित्रहरूप्रति आभार व्यक्त गर्दै अब भने म कार्यक्रमबाट बिदा हुन्छु। अहिलेसम्म कार्यक्रम निहालेर सफल तुल्याइदिनु भएकोमा यहाँहरूप्रति विशेष आभार व्यक्त गर्दै लघुकथा प्रतिष्ठानको यो 1478औं श्रृङ्खला यहीँ विश्राम दिन गइरहेको छु। हस्त, धन्यवाद। Good night.